1 2 3 4, यसलाई फर्स्ट अक्टेट भनिन्छ। 1 2 3 4 सेकेन्ड अक्टेट भनिन्छ यसलाई। 1 2 3 4 third octet, 1 2 3 4 यसलाई फोर्थ अक्टेट भनिन्छ। गिटारमा फोर्थ अक्टेटसम्म हुन्छ। जस्तै अक्टेट भनेको नेपालीमा शास्त्रीय सङ्गीत।
सब्स्क्राइब गर्नुहोस् र बेलमा गएर अलमा दबाउनुहोस् पूर्वाञ्चल सङ्गीतालय च्यानलमा। दर्शकवृन्द, हार्दिक नमस्कार। आजसम्म हाम्रो भिडियोलाई हेरिरहनु भएको छ, अझै पनि धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। तपाईहरूको साथ सहयोगले नयाँ प्रतिभाहरूको प्रतिभा निखार्न मद्दत मिल्दछ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, गिटारको कोर्स तपाईहरूलाई सिकाउन लागिरहेछु। तपाईहरूलाई गीत सङ्गीतले दिक्क भइसक्नु भएको होला। अब म तपाईहरूलाई केही ज्ञान पनि सिकाउनेछु। तर पूर्वाञ्चल सङ्गीतालय युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला र बेलमा गएर अलमा दबाउनुहोला। आदरणीय दर्शक महानुभावहरू, तपाईहरू समक्ष गिटारको कोर्स मात्र होइन, विभिन्न जस्तै तबला, हार्मोनियम, किबोर्ड, बाँसुरी, भोकल, साथै अन्य विधाका ज्ञानहरू पनि तपाईहरू समक्ष सेयर गर्नेछु, तपाईहरू समक्ष सिकाउनेछु। तपाईहरूले सक्दो सेयर तथा सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु। गिटार, GUITAR, guitar, कतिले गिटार पनि भन्ने गर्छ, तर गिटार भनिन्छ। GUITAR, guitar. Guitar एक पाश्चात्य पश्चिमी बाजा हो। यो पश्चिमी मुलुकमा मात्र होइन, नेपाल, भारत र विश्वमा यो प्रचलित बाजाको रूपमा लिइन्छ। यो बाजा सहज र सजिलो तरिकाले सिक्न सकिन्छ। बजाउन, गीत कम्पोज गर्न र गीत गाउन पनि प्रयोग गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, रिदम भनेको ताल। तपाईहरूले रिदम हामी बिट र कर्डहरू सिक्छौँ। रिदममा हामी कर्ड, बिटहरू सिक्छौँ। रिदमले गाउँदा सुरको काम गर्दछ कर्ड, साथै रिलेटिभ कर्डहरू पनि सिक्ने गर्छौँ। रिलेटिभ कर्ड भनेको नातेदार कर्ड पनि भनिन्छ नेपालीमा। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि कर्डबाट सुरु गरिन्छ गीत, त्यसलाई टोनिक कर्ड भनिन्छ। TONIC, tonic chord. Tonic कर्डलाई नेपालीमा मेन कर्ड पनि भन्ने गरिन्छ। र सेकेन्डमा आउने जुन कर्ड आउँछ त्यसलाई सब्जेक्ट डोमिनेट कर्ड भनिन्छ। थर्डमा आउने कर्डलाई सेभेन्थ डोमिनेट कर्ड भनिन्छ। फोर्थमा आउने कर्डलाई माइनर कर्ड भनिन्छ। साथै एक्सिडेन्ट कर्ड। एक्सिडेन्ट कर्ड भनेको कुनै पनि गायकले गाउँदै जाँदा कुनै पनि एक्सिडेन्ट कर्डहरू युज गर्न सक्छन्, त्यसैले एक्सिडेन्ट कर्डको पनि युज हुन आउँछ। जस्तै एक्सिडेन्ट कर्ड एउटा गीतमा कुनै पनि tonic chord, main chord एउटै मात्र हुन्छ। सब्जेक्ट डोमिनेन्ट दुईटामा एउटा लिने गरिन्छ। सेभेन्थ कर्ड दुईटा हुन्छ, एउटा लिन्छ। माइनर कर्ड एउटै मात्र कर्ड हुन्छ। 4देखि 6वटा युज हुन्छ। एउटा गीतमा 4देखि 6वटा युज हुन सक्छ कर्डहरू। अब तपाईहरूलाई सजिलो तरिकाले गिटार सिकाउनुको लागि म हरदम तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। जस्तै यहाँ हेर्नुहोस्, रिदम, बिट, ताल। तपाईँको यो धर्सो तल झरेकोले डाउन भनिन्छ, धर्सो तिर डाउन भनिन्छ, माथि तिर गएकोले अप भनिन्छ र ब्राकेट, सानो ब्राकेटलाई यसलाई पञ्च भनिन्छ। र कुनै पनि गिटार बजाउँदा औँला नम्बरहरू आवश्यकता पर्ने हुनाले यो जस्तै हाम्रो 1 नम्बरको औँला, 2, 3, 4, चारवटा औँला, यो देब्रे हातको औँला हो, 1, 2, 3, 4। यसले कर्ड बन्दा, कर्ड थिच्दा एकदम आवश्यक। बायाँ हातको औँलाले कर्ड थिचिन्छ। र कुनै पनि तार, गिटारको तार जम्मा छवटा हुन्छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो 1 नम्बरको तार, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, छवटा तार रहनेछ, छवटा तार हुन्छ। 1 नम्बर तारलाई, जस्तै 1 नम्बर तारलाई खुल्ला हान्दा त्यो ई बज्ने गर्छ। 2 नम्बरको तार खुल्ला बजाउँदा बी बज्ने गर्छ। 3 नम्बर तार खुल्ला हान्दा जी बज्ने गर्छ। 4 नम्बर तार खुल्ला हान्दा डी बज्ने गर्छ। 5 नम्बर ए, 6 नम्बर ई। जस्तै 1 नम्बर र 6 नम्बर ई, यो हाईको ई हो, यो 6 नम्बरको लोको ई हो। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई सकेसम्म तपाईहरुलाई एकदम राम्रो सिकाउने छु। तपाईहरुलाई अब म प्र्याक्टिकल गिटार बजाएर सिकाउने छु। अब म फर्स्टमा 2/4 बिटदेखि स्टार्ट गराउने छु। बिट भनेको ताल हो नेपालीमा। 2/4 बिट जस्तै यो तल एउटा धर्सो झरेको छ, यसलाई 1 भनिन्छ। अर्को धर्सो यो, यसलाई 2 भनिन्छ। यो धर्सो माथि गएको छ, यसलाई एन भनिन्छ। यो जस्तै सानो ब्राकेटले यहाँ सुरक्षित गरेको छ, यसलाई पञ्च भनिन्छ। अगाडि पनि मैले जानकारी गराएको थिएँ। जस्तै कुनै पनि फ्रिट कोठाहरू कर्ड बन्दा तिनटा मात्र कोरिन्छ, 1, 2, 3, जम्मा 16वटा हुन्छ, तर यसलाई तिनटा मात्र कोरिन्छ। जस्तै यसलाई 1, 2, 3, 4, 5, 6, जस्तै 1 नम्बर औँलाले 3 नम्बर तारलाई थिचेको छ। जस्तै 3 नम्बर औँलाले 5 नम्बर तारलाई थिचेको छ। 4 नम्बर औँलाले 4 नम्बर तारलाई थिचेको छ। जसरी यसलाई म प्र्याक्टिकल तपाईहरुलाई बजाएर थिचेर देखाउने छु। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई अब प्र्याक्टिकल गिटार बजाएर देखाउने छु। तपाईहरुले अवश्य सिक्नुहुनेछ भन्ने विश्वास लिएको छु। गिटारको पुरा परिचय म मेन मेन मात्र परिचय देखाउने छु। यो होल भन्छ, यो दुलोले होल भनिन्छ। जस्तै यो की भनिन्छ, यसलाई नट पनि भनिन्छ। यसले कस्ने काम गर्छ, ट्युनिङ गर्ने काम गर्छ। र तपाईहरुले अब विशेष जस्तै गिटारको परिचय दिँदैछु। 1, 2, 3, 4, यसलाई फर्स्ट अक्टेट भनिन्छ। 1, 2, 3, 4, सेकेन्ड अक्टेट भनिन्छ यसलाई। 1, 2, 3, 4, थर्ड अक्टेट। 1, 2, 3, 4, यसलाई फोर्थ अक्टेट भनिन्छ।
गिटारमा फोर्थ अक्टेटसम्म हुन्छ। जस्तै अक्टेट भनेको नेपालीमा शास्त्रीय सङ्गीतमा सप्तक पनि भनिन्छ, 4 सप्तकसम्म हुन्छ। र अब तपाईहरुलाई म कर्ड बजाएर कर्ड कसरी बन्छ त भनेर त्यसलाई चाहिँ पूर्ण यहाँ देखाउने छु। तपाईहरुले अवश्य सिक्नुहुनेछ। तपाईहरुलाई अगाडि मैले औँला नम्बर पनि परिचय दिएको थिएँ। जस्तै यो देब्रे हातको, बायाँ हातको 1 2 3 4 औँला नम्बर 1 2 3 4। जस्तै कुनै पनि फ्रिट कोठाहरू कुनै पनि कर्ड बन्दा एउटादेखि तिनटासम्म युज हुने गर्छ। जम्मा 16वटा कोठा छ तर तिनटा मात्र लेखिन्छ, किनभने तिनटा मात्र युज हुन्छ। जस्तै यो कर्ड यस्तो कर्ड बन्यो भने यसलाई 1 2 3 लेखिन्छ कोठा नम्बर। यस्तो बन्यो भने 2 3 4, यस्तो खालको कर्ड बन्यो भने 5 6 7 भनिन्छ कोठा नम्बर। र अब म तपाईहरुलाई 2 4 बिट स्टार्ट गराउँदैछु। जस्तै 1 नम्बर औँलाले 1 2 3 3 नम्बर तारलाई थिचेको छ, यसले गोलो आकारले सुरक्षित गराइन्छ। र अर्को 2 नम्बर औँलाले 5 नम्बर तारलाई 1 2 3 4 5 लाई थिचेको छ। 3 नम्बर औँलाले 1 2 3 4 4 नम्बर तारले थिचेको छ 2 नम्बर कोठामा। अब जस्तै यो कर्ड कुन बन्यो त भन्दा ई कर्ड बन्यो, ई कर्ड भनिन्छ यसलाई। ई कर्डलाई मेन कर्ड पनि भनिन्छ। जस्तै अर्को कर्ड 1 2 3 3 नम्बर तारलाई थिचेको छ 1 नम्बर औँलाले, 2 नम्बर औँलाले 4 नम्बर तारलाई थिचेको छ 2 नम्बर कोठामा, 3 नम्बर औँलाले 2 नम्बर तारलाई थिचेको छ। यसलाई सी सार्प माइनर भनिन्छ। जस्तै ई देखि अब स्टार्ट हुनेछ 2 4 बिट। जस्तै मैले तपाईहरुलाई देखाउँदैछु। अब जस्तै 1 डाउन, जस्तै तल झरेको धर्सो तिर तल झरेकोलाई यसरी बजाइन्छ। यहाँ 1 1 2, यो दुईटा औँला, बुढो औँला र चोर औँला जोडेर यसरी 2 हानिन्छ, एन भन्दा चाहिँ माथि तानिन्छ। 1 2 यसरी हानिन्छ, एन भन्दा माथि 1 2 एन यसरी तानिन्छ, 1 2 एन 1 2 एन। यसले 1 2 एन निरन्तरता एकदम बजाइरहनु पर्ने हुन्छ। 1 2 एन 1 2 एन 1 2 एन। अब कर्डहरू चेन्ज गर्नुपर्ने हुन्छ। 1 2 and 1 2 and 1 2 and 1 2 and 1 2 and, यो सी सार्प माइनर हो। 1 2 and 1 2 and 1 2 and। अब जस्तै ई 1 2 एन्ड 1 फर्स्टमा गाह्रो गाह्रो हुन्छ र सेकेन्डमा अब यसरी चाल्न सकिन्छ। 1 2 and 1 2 and 1 2 and 1 2 and 1 यसरी चाल्नुपर्ने हुन्छ। 1 2 एन्ड। बिट कहिले पनि रोकिँदैन, ताल रोकियो भने गीत रोकिन्छ, गीत रोकिएको मान्यता दिइँदैन। 1 2 and 1 2 and 1 2 and 1 2 and। अब पञ्च कसरी व्यक्त गर्ने त? पञ्चलाई 1 2 एन्ड 1 2 यसरी यस्तो हल्लाउने यो बायाँ हात 1 2 एन भन्दा यसरी तान्ने 1 2 and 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 2 and 1 2 and 1 2 and तपाईहरुलाई हाम्रो यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो फर्स्ट पार्ट हो, सेकेन्ड पार्टमा अझै बढाउँदै बढाउँदै ल्याउने छु। अवश्य तपाईहरुले धेरैभन्दा धेरैले लाइक, कमेन्ट, सेयर गरिदिनु भयो भने हामी जुन बेसिक कोर्स पुरै म दिलाउने छु, सिकाउने छु। र आजलाई यो फर्स्ट पार्ट हो, सेकेन्ड पार्ट, थर्ड पार्ट म बिस्तारै सिकाउने छु। हस् त, धन्यवाद।